देखिन्छ यहाँबाट उएनोको ब्रिज चाहिँ यत्रो धेरै भिड छ मान्छेहरूको है, कति धेरै हो। यता पनि मान्छे, उता पनि मान्छे। यो चाहिँ स्टेसन, उएनोको ट्रेन स्टेसन। अब म चाहिँ जाँदैछु, कहाँ पुग्ने हो, कता पुगिने हो यार? यो त फर्स्ट टाइम हिँड्दैछु क्या यो बाटो त म आज। ऊ यहाँबाट चाहिँ गएको थाहा छ, यता अर्को बाटो आइरहेको छु, केही छैन। यो चाहिँ बाटो छ। बुढी चाहिँ वेटिङ गरिरहेको पुगेर चट्ट। आज चाहिँ साकुरा हेर्नु पऱ्यो, कतिको साकुरा छ पर्ने होला। साकुरा भनेको झरिसक्यो भन्दै थियो यार, पानी परेको परेको अस्ति आउनु खोजेको। स्टेसन ट्रेन जाँदैछ, म त बाटोमा जाँदैछु यार अहिले चाहिँ। सर सब कपल्स मात्रै छ त यार। लो गुराँसको फुल सबजना फर्किँदैछ त यार, सक्यो क्या हो, छैन जस्तो छ धेरै त यार साकुरा त। सबजना फर्किँदैछ त मान्छे त डुङ डुङ हेर्दै साकुरा सक्यो जस्तो छ। एक्सपेक्टेसन भर्सेस रियालिटीमा बेग्लै होला जस्तो छ यार। मान्छेहरू निक्लिँदै यो पहिला यस्तो दामी फुल सुक्दै गइसकेको छ यो फुल पनि। ओहो मेरो बुढी कता छ यार? श्रीमती चाहिँ यहीँ छ भन्थ्यो। यो चाहिँ उएनो जू जाने बाटो। बुढी कता छ यार? जू आइसक्यो। बुढी चाहिँ उयसमा छु भन्थ्यो, कफी उयसमा स्टारबक्स। म यतै आइपुगेछु यार। ल मान्छे यार, आम्बो साकुराको असली त यहाँ रहेछ नि त मजा। मेरो श्रीमतीज्यू कता छ यार? ओहो मान्छे त यार कति धेरै हो, पानी परेको परेको छ, त्यही भएर साकुरा सब झरिसकेको छ यार। अस्ति आउनु खोजेको, अस्ति पनि दिउँसो कामबाट फर्किँदाखेरि पानी पऱ्यो, त्यही भएर आउनु पाइएन। बवाल रहेछ। अब चट्ट सिन हेर्नु पऱ्यो, बाफ्रे भिड, कति साह्रो भिड यार। साकुरा हेर्ने भए आउनु होला छिटो छिटो, एक दुई दिनमै। यो अलिक दिनपछि सुकेर सकिन्छ, सुकेर झरेर। ओहो आमा, यो अन्त यति हेर होला मान्छे यार, कहाँबाट आउँछ? कति धेरै कति धेरै मान्छे हो। ओ my God, टाउको मात्र देखिन्छ त यार, खुट्टा टेक्ने ठाउँ छैन जस्तो छ यार, त्यस्तो धेरै भिड छ। यो चाहिँ उयो जू भयो। मेरो श्रीमतीज्यू कता छ यार? आमा अस्ति मजा त यहाँ छ नि, यति हेर्नलाई मान्छे यति धेरै आउँछ, कति लाखौँ लाखौँ मान्छे आउँछ यार। ल म चाहिँ अब एक दुईवटा भिडियो सिडियोहरू लिएर यता अर्को ठाउँतिर जाँदैछु। कता छ श्रीमतीज्यू चाहिँ? ऊ आउँदैछ, ट्रेन चाहिँ एक्लै पारेर के गर्दो रहेछ हेर्नु पऱ्यो। म पनि मलाई खोज्दै हिँड्दैछ, तर म चाहिँ पछाडि पछाडि छु, थाहा छैन के गर्नु बुढीले हल्का दिनु पऱ्यो नि त। उएनोमा सडकमै खाउँ सडकमै रमाउँ मूल नारासहित यहाँ पनि सायद त्यस्तै हुनुपर्छ। हामी पनि अब सडकमै खाउँ सडकमै रमाउँ गर्नु पर्ला भनेको। मध्ये भाइ त बिराइरहेको रहेछ, काममा छ। ओहो दामी छ क्या हो, के खाउँ यार? सेकुवा छ त यार, खाइदिउँ क्या हो। के को सेकुवा हो यो? मोमोको रहेछ यार, मोमोको सेकुवा खानु पर्ला जस्तो यार। तोरी मोमो यार, कुखुराको यार, माछा पनि रहेछ। बुढीले माछा खाने भनेको
खाने हो माछा।
उयो माछा लु, मेरो बुढीलाई यो माछा खुवाएर म चाहिँ यो माछा खानु पर्ला। ऊ यहाँ छ त माछा, कत्रो सर्ने छ हौ। आम्मा, के के रहेछ अगाडि हेर्नु होइन?
कहाँ छ माछा खै?
ऊ कत्रो टाउकै छ।
के हो यो? ढुङ्गा पो रहेछ यार, अन्त मासु रहेछ भनेको त ढुङ्गा पो रहेछ। पोर्क पनि रहेछ। ल अहिले यो खाने ल एक राउन्ड हानेर आउनुपर्छ।
उयो चाहिँ सिँगैवाला के? कता अहिले पकाउने यो होइन।
आमामा दामी छ है, छिटो छिटो आउनु होला साकुरा झर्नुभन्दा अगाडि नै। तपाईँहरू पनि यस्तो बवाल छ।
खुसी गरी यहाँनिर
ओ कति धेरै भिड हो। के हो यो?
चामल चढाउँछ नि मान्छे।
ए मोची मोची रहेछ त,
खसेर।
मोची रहेछ। के के हो, के के हो यार, आँखै गल्छ यार हेर्दा। कहाँ माछा त्यही छ त सिँगे। ल सब हेर्नुहोस्, तपाईँहरू पनि आउनुहोस् खानालाई, रमाइलो गर्नलाई। के छ र जिन्दगीमा मरिलानु दुई दिनको जिन्दगीमा। हामी पनि आएको छौँ बुढा र बुढी। यसो आज श्रीमतीज्यूको बिदा, म चाहिँ कामबाट सरक्कै आइयो। सुसीहरू पनि रहेछ, कत्रो कत्रो ससे हौ, ससे चाहिँ खानु पऱ्यो, कत्रो ठुलो यार, बवाल रहेछ। माछा यहीँ छ त, अक्टोपस, अक्टोपस मिसोहरू रहेछ, अक्टोपसहरू छ, अक्टोपस। यहाँ चाहिँ बार्बिक्यू रहेछ चिकनको। हामी चाहिँ पोर्क हान्नु पर्ला छ एक दुई पिस। माछा चाहिँ ल बुढीलाई माछा, बुढोलाई के छ। वा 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 दामी रहेछ। इसामासे भन्दैछ।
अनि यो त अर्को छ नि माछा।
ऊ छ त नि, ऊ
अर्को छ कि?
कस्तो चाहिँ माछा ल है। बुढी चाहिँ लाइन बसिसकेको छ है यहाँ, श्रीमतीज्यू खानाको लाइन बसिसकेको छ। यहाँ चाहिँ माछा र यो किनेर खानालाई है मात्र 3000 अरे। खै श्रीमतीज्यू चाहिँ यो माछा खाने अरे। यो चाहिँ पोलेको माछा हो, फेरि यसरी पोलेको, यहाँ आगो लाएर यस्तो दामी पोलेको छ। अब दामी पोलेको छ माछा, दामी हुन्छ। बुढी चाहिँ यहाँ पोलेको खाँदैछ। कस्तो छ? मिठो छ। ल हामीले लिइसक्यौँ, अब भोजन ग्रहण पनि गर्ने हो।
होइन, पुरा जेन्ज बाबा।
हो खै मजा आउँछ। यो चाहिँ चामलको मोची मोची भन्छ यहाँ चाहिँ, चामलको डल्लो यस्तरी खाँदैछ। यहाँ चाहिँ ससेज सेकुवा छ, अब सेकुवा खानु पऱ्यो म चाहिँ यो माछा खाइसकेपछि। दामी छ हो, दामी मिठो हुँदो रहेछ यार माछा है, मिठो रहेछ माछा।
यो मिठो हुन्छ नि।
फर्स्ट टाइम खायो,
त्यो भएर त यो खाने भनेको।
दामी रहेछ यार माछा, मिठो रहेछ। पोर्कको दामी रहेछ, मिठो हुँदो रहेछ। फर्स्ट टाइम खाएको मैले। हुन त मलाई फेरि माछा खासै मिठो लाग्दैन, जापानको समुद्रको, तर यो त दामी रहेछ, साल्टी रहेछ। अब हामी सेकुवा खानु जानुपर्छ। ड्रिङ्क पनि लिनु पर्थ्यो यार।
मान्छे यत्तिकै छ उता पनि त्यो फाउन्टेनमा, उता पछाडि फाउन्टेनमा यति छ।
कता हो कता अलिक देखाउँछु उता सब। माछा दामी लाग्यो मलाई। भाइ आउने भन्थ्यो, अब भाइ कहिले आउँदा त सक्दै सक्ने।
के हो भित्र? के हो यो?
बुढी।
बुझ्छु यस्तो पनि हुँदो रहेछ, हेर भने त गिद्दी हुँदो रहेछ। म अहिले खाँदैन। काँडा चाहिँ कहाँ खान्छ?
ए, यो बुढो त हाल्दै के लाग्यो।
खान त कसले सक्छ?
साकुरा फेस्टिभल के।
कहाँ खाने हौ यो?
यहाँ।
सुतिरहेको छ फाउन्टेन त।
मान्छे मान्छे।
मान्छेहरू कति धेरै छ। जापान यस्तै छ, रमाइलोको सबजना बसेर चिल छ, आनन्दले है, आफ्नो आफ्नो तालमा छ सबजना। ए हामी आइदिउँ। अब हामी यता जान्छौँ। अब दारू पनि छ यहाँ, दारू खानेहरूको लागि। यता चिल लाग्छ फेरि, रमाइलो छ। साकुरा छ, तपाईँले साकुरा पनि गर्नु सक्नु चाहिँ पानी परेन झरिरहेको छिटो छिटो, त्यही भएर अलिक चाँडो चाँडो आउनु होला। यो भिडियो अपलोड भएको एक दुई दिनमै आइहाल्नु सकिन्छ। यो आज के बार हो? आइतबार हो, सोमबार मङ्गलबारसम्म हुन्छ। मङ्गलबार पानी यहाँ चाँडो आउनु होला।
सुरु भयो फेरि नाच्नलाई।
जापान टोकियो छेउमा हुनेहरू यसरी म्यानेजमेन्ट गरेर चाहिँ नेपालले पनि यस्तो फेस्टिभल बनाए कस्तो दामी हुन्छ है। के गर्ने, यो एउटा पार्क हो, बिचमा यति धेरै मान्छे आउँछ। डिस्पोज चाहिँ यसरी गर्छ, यति चाहिँ सबै हुनु पर्यो क्या मान्छे भएपछि तब सुन्दर हुन्छ देश पनि। यसरी ठाउँ ठाउँमा पानी राखिदिएको हुन्छ, तत्तायो हात धोयो। म त धुँदिनँ किनकि मेरो हात सफाइ छ। अब हामी यता एकछिन खोला जान्छौँ, समय धेरै छैन, 7 बजिसकेको छ। अहिले फेरि आउँछौँ हामी यहाँ एकचोटि। त्यो मातेर एक दुईजना त भइहाल्छ, तर म्याक्सिममले त सफाइ गर्छ। ल यस्तो दामी छ यो चाहिँ पार्क होइन। ल है यस्तो आउनु होला घुम्नलाई, सकिसक्यो झरेर छिटो छिटो। आहा दामी छ। ओ यहाँ राति भइसकेको छ, 7 7:30 लगाइसकेको छ। कति छ हौ यहाँ रेडबुलको निलो रेडबुल हरियो लिएर आउनु पऱ्यो क्या हो। हरियो यस्तो भइसकेको छ। ओहो पहिला यहाँ खतरा फुलेको थियो, अहिले त फुल झरेर हरियो भइसकेको छ। यो चाहिँ मन्दिर हो। यहाँ पुरा साकुरा फुलेको छ दामी, सबैजना मान्छे त्यतै घुमिरहेको छ है, खुसी। अब हामी मन्दिर यहाँ छ, मेन उयोको जू पार्कको मन्दिर।
जानेहरू कति छ।
यहाँ चाहिँ भिड हुन्छ ओभर, साकुरा पनि बबाल फुल्छ त्यहाँ। हामी त्यहाँ जाँदैछौँ अब अहिले चाहिँ हामी दुईजना। ल एउटा क्रसिङ सुरु भइसक्यो। ल यहाँ पनि सबजना आएर मान्छेहरू बुढीसुढी छोडेर कहाँ हिँड्दैछु म पनि फेरि।
सबै हिँड्छ भने मलाई थाहा नि त।
ए भिडियो गर्दैछु त, यति त
बुढी बुढी भिडियो गर्नलाई बुढी नै फालिदिने।
बुढीले बुझिहाल्छ यति कुराहरू त। त्यही भएर गोप्रो, अब गोप्रो किन्नु पर्यो क्या।
माइकल ज्याक्सनको फोटो।
मोबाइल यसो देखाउन अलिकति गिद्दी भयो कि मलाई।
मान्छेलाई यो मोबाइल नपाएर कस्तो बिजोग छ।
त्यस्तै हो, अलिक प्रो हो नि त म। दामी छ ल। यहाँको ओ भयो यहाँ चाहिँ पुरै छ बजारमा, मन्दिरमा खानेकुराहरू। मकै पनि रहेछ। मकै चाहिँ नखाऊँ होला बढी, पेट बिग्रिन्छ मकै खायो भने। यस्तोमा अलिक पोलेको हुँदैन राम्ररी। बनाना क्रिम यसरी बनाउँछ यिनीहरूले। नेपालमा चाहिँ केरा धेर भनेर फाल्छ। यहाँ यहाँको कमलको फुल चाहिँ सब छैन अहिले चाहिँ। चाउचाउ जस्तो लाग्यो होइन रहेछ यार।
याक्सोबा हौ।
त्यही त अस्ति मिठै लागेन।
खाने।
खाने हो, खाइदिउँ क्या।
कसलाई?
यो त उयो गरेको
पोटेटो केबाब खानुहुन्छ?
भयो केबाब, नो केबाब। अब गएर पोर्क सेको खाने वहाँ पर, उतै गएर अहिलेको ठाउँ उता।
कता? बन्द हुन्छ त्यहाँ त।
अब कहाँ बनाउनु हो? हामी यहाँ आइसक्यौँ मन्दिर। यहाँ कस्तो मजाले पोलेको। ल अब हामी फाइनली आइसकेको छौँ फेरि पूर्ण खोलाको छेउमा, मेरो मनपर्ने ठाउँ। मलाई चाहिँ यहाँ दामी लाग्छ आउनुलाई। यो एरिया ओहो दामी छ। ल भ्यूहरू बवाल छ। ओहो साकुराको फुल नाकको डिप्लो आउँदैछ उडेर। साकुराको फुलहरू यस्तो दामी छ। साकुरा साकुरा त्यसपछि थाहा छैन मलाई। ए यस्तो हो नि त यो। दामी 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 साकुरा फुल तहीँ तहीँ। दिउँसो चाहिँ यहाँ बोटिङ गर्न मिल्छ। अक्सर म चाहिँ कामबाट बिहानै हुँदाखेरि यसो आउँछु मन हल्का बनाउन, अल्छी लागेको बेलामा फ्रेस हुनु पऱ्यो भने चाहिँ कामबाट बिहान बिहानै। यता बुढी हिँड्दैछ यही बाटोमा। यहाँ हुँदैछ गेमिङ, नन स्टप हान्ने।
ミルキーがいいな。いや、ミルキー久々食べたいな。
ああ、ダメだな。
ダメなんだ。
ほら。
あ、そういうことですね。すいません。ごめんなさい。いや、違います。さっきここから打ちました。
そっから先はまずいよ。
まずいっすよね。
いくらなんでも。
そうっすよね。
だよ、だって
おお、ごめんなさい。
これはまあ、どれ。
ल अब हामी चाहिँ लगभग लगभग हामीले यताउता घुमिसक्यौँ होइन। अझै घुम्नु त धेरै छ।
तर हामी फेरि मङ्गलबार आउन सक्छौँ। यो मङ्गलबार भन्ने कुरा चाहिँ जहिले भन्छु, किन्सिजोमा पनि अस्ति मङ्गलबार जाने भनेको, तर पानी परेर हाम्रो प्लान नै सब क्यान्सल भयो, घरमै बसेर खानुपर्ने भयो। त्यही भएर योचोटि पनि हामी फेरि मङ्गलबार आउँछौँ पर्सि भन्ने बाचा गरेको छौँ, तर त्यो दिन पनि पानी छ फेरि। त्यही भएर हेरौँ के हुन्छ। योचोटि आउँदाखेरि चाहिँ राम्रो घुम्ने गरी आउने बेलुका दुई भोलिसम्म त यो फुल झरिसक्दैन, पर्सिसम्म, त्यसपछि चाहिँ भन्न सकिँदैन फेरि।
पानी परेको छ।
पानी परेपछि झपाटै फेरि पानी परेको परेको छ क्या, भोलि पनि छ पानी, मङ्गलबार पनि होला पानी, मङ्गलबार पनि छ पानी, बिहानदेखि कति 6 बजीसम्म छ क्या फेरि पानी। तर बेलुका आउने हामी। ब्याट्री पनि सक्यो मेरो, अब लास्ट सर्ट एकवटा त्यहाँ पोर्क सेको खाने अनि हामी फर्किने। त्यसपछि ब्याट्रीले पनि हामीलाई साथ छोड्यो, 10% छ। ल है, त्यही माछा पोलेको अघि अगाडि सुरुमा खाने भन्थ्यो नि, त्यही छेउमा छ तर मासु पोलेको। त्यसको अपोजिटमा चिकन पोलेको छ, यता पोर्क। तर माछा मलाई दामी लाग्यो। ए सबै माछा सकिएर आन्दा भुँडी देखाएर खाने मन लाग्यो।
म यहाँ नोकोसी गरेकै पछि।
हल्का त्यो कत्ला टाउको उभारेर
होइन हौ, त्यो आन्द्रा भुँडी देख्छ नि।
त्यो टाउको अलिकति उब्रेको अनि त्यो पुगो अरे। त्यहाँ त काँडा बाहेक केही पनि थिएन, काँडा मात्रै यार।
होइन, म 500को फालेको छु त।
लास्टमा चाहिँ ल फोटोसुट चाहिँ आउँदैछ।
जानु गऱ्यो
फ्यामिली गेट टुगेदर सबजना आइरहेको हुन्छ घुम्नलाई, उता बसेर खाने रमाउने यत्तिको हाम्रो ठाउँहरू पनि हुनु पर्यो क्या विकास यार देशमा। यस्तो मलाई चाहिँ यो चाहिँ मलाई बवाल लागेको क्या, यसरी रोपेर होइन हाम्रोमातिर पनि हुन्छ नि त अब साकुरा, अब जस्तै हाम्रो पनि साकुरा सुनिन्छ नेपालबाटै ल्याएको भन्छ, खासमा त अब यहाँ क्रस क्रस के के गरेर बनायो होइन। यो तरिकाको टुरिज्म एरिया भित्राउन सक्ने हुनु पऱ्यो क्या हाम्रो नेपालमा पनि क्या। यति हेर्नलाई मान्छे कहाँ कहाँबाट आउँछ क्या, ए यस्तो बनाइदिएको छ होइन, यतिको लागि कति लाखौँ लाखौँ आउँछ क्या, एक दिनमै कति लाख मान्छे भेटिन्छ भेटिन्छ। यो खालको सिस्टम चाहिँ नेपालमा पनि होइन, प्रकृतिलाई चाहिँ क्या यसरी सजाउनु पऱ्यो क्या। के गर्नु, हाम्रो लालीगुराँस जस्तै अब नेपालमा कस्तो राम्रो राम्रो छ होइन, त्यस्तो टुरिज्म एरियाहरू बनाउनु पऱ्यो क्या। अन्त नेपालको अब जनता पनि सचेत हुनु पऱ्यो क्या। हाम्रो चाहिँ यहाँ लालीगुराँस भाँचेर काटेर रुख मन पऱ्यो, यहाँ छुनु पाउँदैन, डाला भाँचोस् त सरकारले त्यसको के के भाँच्छ, त्यस्तो खालको कडा नियम पनि ल्याउनु पर्ने चाहिँ छ क्या हाम्रो नेपालमा पनि जरुरत। यस्तो दामी हेर हाम्रो पार्क, डग पार्क, ल यहाँ म्युजिकको तालमा कस्तो भाइब्स छ क्या आमामा है। कति स्ट्रेस हुन्छ कामको सबजनालाई, यहाँ आएर आनन्द छ, एक दिन चिल रमाइदिन्छ, कति इनर्जी बटुलेर जान्छ होला एक दिनमा।
कुरो गर्छ नि त्यो।
कुकुरको नि लाइफ त कुकुरको जापना छ यार।
अघि क्यामेरा रहेछ।
ए मा फालिदिन्छु यो। ल यो अब हाम्रो लास्ट सर्ट हो। बेटीले लास्टै धोका दियो यार बेटीले।
कहाँनिर भनेको तपाईँले?
यहाँ हौ आइसक्यो। के हुँदैछ? अब 30 मिनट जति छ, त्यसैले रमाइलो गरौँ, आऊ सडकमा गाउँ, सडकमा रमाऊ।
ल खानु, टेस्ट गर्नु ल।
आएको शान्तिपुञ्ज
यस्तो यस्तो ठाडो गरेर। नामे फुजीसान पोक।
जता गए पनि बनाएको छ। कहिलेदेखि भयो?
गनाएको रहेछ।
उडाएको भन्दै अब हामी खाएर फर्किन्छौँ यार।
ल उहाँ।
Break it down. This joint has got me open. Ooh, that's my favorite song. I put my thing in motion. I do it all night long.